सो हेलो हाई नमस्ते सबैजनालाई, तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome back to my channel. So आज हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो अहिले सोसियल मिडियामा एउटा न्युज एकदमै भाइरल भइरहेको छ सिनियर पाइलट क्याप्टेन एङ्ग्लो शेर्पालाई लिएर, जहाँ चाहिँ उहाँले सेफली ल्यान्डिङ गराएर मोर देन 70 प्यासेन्जरको चाहिँ ज्यान बचाउनु भएको थियो। एन्ड यो न्युज चाहिँ अहिले जतासुकै फैलिरहेको छ, धेरै मिडियाहरूले पनि कभर गरिराख्नु भएको छ। सो यही कुरामा रियाक्ट गरे अपूर्व क्षितिज सिंहले, दिनदिनै त्रिशुलीमा बस पल्टिँदा केही भएको छैन, एउटा नपल्टेको प्लेनले यत्रो फुटेज पाइसक्यो, प्लेनको हालत हेर्दा बसभन्दा सस्तो छ, कुरकुरे पनि दिँदैन, अनि बसभन्दा प्लेन चढ्ने प्यासेन्जरको मर्दा इम्पोर्टेन्स धेरै हुँदो रहेछ भन्ने पोस्ट गर्नुभएको थियो। तपाईँहरू चाहिँ उहाँको यो कुरालाई लिएर के सोच्नुहुन्छ, तपाईँहरूको ओपिनियन के छ, प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जेम्स श्रेष्ठको बारेमा। So after long time finally उहाँ ब्याक आउनुभएको छ। ब्याक आउनुभएको छ भन्नाले उहाँ चाहिँ युट्युबमा चाहिँ ब्याक आउनुभएको छैन अहिलेसम्म। उहाँले जस्ट आफ्नो इन्स्टाग्राममा एउटा भिडियो अपलोड गर्नुभएको थियो वालेटको रिभ्यू दिँदै। एन्ड टकिङ अबाउट उहाँ चाहिँ युट्युबमा कहिले ब्याक आउनुहुन्छ भनेर, सो उहाँ चाहिँ युट्युबमा ब्याक आउँदै हुनुहुन्छ डिसेम्बरमा। एन्ड यदि तपाईँहरूलाई यो वालेट चाहिएको छ भने चाहिँ तपाईँहरू सोल्टी स्टोर नेपाल भिजिट गर्न सक्नुहुनेछ, लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ स्याब्बा केसीको बारेमा। सो I think तपाईँहरू सबैजनालाई उहाँको कन्ट्रोभर्सीलाई लिएर त थाहा नै होला। एन्ड जब यो कन्ट्रोभर्सीहरू चलिरहेको थियो त्यति बेला बियर बाइकर स्यामीले एउटा भिडियो अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ स्याब्बा केसीले उहाँलाई चाहिँ पैसा मागिराख्नु भएको थियो, जहाँ उहाँले भन्नुभएको थियो कि यो नेपालको कल्चर हो, नेपालमा हामीले पैसा माग्छौँ यताउता भनिराख्नु भएको थियो। सो उहाँको यही कुरा चाहिँ धेरैजना नेपालीहरूलाई चाहिँ चित्त बुझेको थिएन। एन्ड रिसेन्टली त यही कुरालाई लिएर उहाँको चाहिँ मिम ट्रोल्सहरू पनि बनिरहेको छ। सो रिसेन्टको भ्लगमा उहाँले यही कुराहरूलाई लिएर केही कुराहरू भन्नुभएको छ। सो तपाईँहरू आफू सुन्न सक्नुहुनेछ उहाँले के भन्नुभएको छ।
म चाहिँ अहिले पहिलाको कुरालाई तन्काउन आएको छैन, तर लास्ट भिडियो जुन हेर्नुभएको थियो अनि म माथि हजुरहरू जुन स्याड हुनुभएको थियो, म यति भन्न चाहन्छु कि त्यो भिडियो एन्ड थिएन, त्योभन्दा अगाडि नै धेरै कुरा थियो। उहाँले पनि मलाई दुई चार शब्द भन्नुभयो नराम्रो र मैले पनि उहाँलाई रिसमा नेपाली कल्चर भने, त्यसको लागि चाहिँ I'm really sorry. मैले चाहिँ जान अनजानमा भने होइन। मलाई चाहिँ मेरो पार्टनरमाथि एकदमै नराम्रो व्यवहार, एकदम नराम्रो शब्द बोल्नुभयो जुन, अनि धोका दिनुभयो, त्यो कुराले चाहिँ मलाई एकदमै मन दुख्यो र म उहाँमाथि रिसाएँ। अनि उहाँ पनि ममाथि खनिनु भएको थियो, त्यो चाहिँ अब कसैले पनि देख्नु भएन। अनि यति भन्न चाहन्छु कि गाइज I'm really sorry त्यो वर्डको लागि। मैले युट्युब करियर सुरु गरेको पनि 2.5 वर्ष हुन लागिसक्यो। धेरै जस्तो मान्छेहरू मसँग जोडिनु भएको छ, सबैजनालाई मेरो नेचर थाहा छ, हजुरहरू सबैजनालाई थाहा छ। तर म यति भन्न चाहन्छु कि म आफ्नो पार्टनरको लागि स्ट्यान्ड गर्दा म आज नराम्रो भएँ, त्यो पनि केही छैन, तर मेरो त्यो वर्डको लागि चाहिँ I'm really sorry भन्न चाहन्छु। आजसम्म यति धेरै माया दिनुभयो, thank you so much. यति धेरै मेसेज, यति धेरै कमेन्ट आएको छ मलाई, यति राम्रो राम्रो भन्नुभएको छ, धेरै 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 माया। मेरो त्यो वर्ड बोलेको गल्तीको लागि चाहिँ I'm really sorry मनदेखि नै।
अब यो कन्ट्रोभर्सीको कुरा आउँदैछ भने सो रिसेन्टली सम्राट भाइ, एल्भिस यादव, युके 07 राइडर एन्ड लक्ष्य चौधरी चाहिँ इन्स्टाग्रामको लाइभमा आउनुभएको थियो। एक्चुअली यो चाहिँ मैले इन्टरनेसनल न्युजमा कभर गर्थेँ, बट यसैको बारेमा कुरा आउँदैछ भने म यसमा नै कन्टिन्यू गरिदिन्छु। सो यो लाइभमा चाहिँ उहाँहरूले धेरैको बारेमा कुरा गर्नुभएको थियो। लाइक जब यो कन्ट्रोभर्सीहरू चलिरहेको थियो त्यति बेला चाहिँ युके 07 राइडर चाहिँ कस्तो स्टेजमा हुनुहुन्थ्यो। एन्ड यदि तपाईँहरूले बियर बाइकर स्यामीको भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला उहाँले चाहिँ एउटा कल रेकर्डिङ सुनाइदिनु भएको थियो पुलिससँग। एन्ड उहाँले भन्नुभएको थियो यो चाहिँ अनुरागहरूले चाहिँ फेक कल गराएर चाहिँ उहाँले धम्काउनु खोज्दैछ भनेर त्यो कुरालाई लिएर पनि कुरा गर्नुभएको छ। एन्ड अरू धेरैको बारेमा कुरा गर्नुभएको छ। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
मैं बस thank you बोलना चाहूंगा आप लोगों को, you defended me. मेरी फैमिली डिप्रेशन से बाहर आई है लक्ष्य भाई, क्योंकि हम we don't belong to like वो वाली फैमिली से कि गाली पड़ रही है तो हम लोगों को फर्क नहीं पड़ेगा। मैं ना बहुत डिप्रेशन में रहा। मैं लक्ष्य भाई को जब कॉल कर रहा था ना, मैं सम्राट भाई पे भी रोया हूँ और मैं लक्ष्य भाई पे भी रोया हूँ। कोई लाइक झूठ बोलने वाली बात नहीं है, बट मैं डिप्रेशन से गया हूँ लक्ष्य लोग। तो मैं लक्ष्य भाई से फर्स्ट दिन मेरी बात हुई, लक्ष्य भाई ने कहा भाई चिल सीन्स कुछ नहीं है हेट, बट फॉर मी मेरे लिए ना वो हेट झेलना ना मेरे लिए बहुत मुश्किल था। मैंने ना एक पॉइंट पे लाइक सुसाइड ऑप्शन भी सोचा था, मैंने कहा यार नहीं झेला जा रहा है, YouTube is not a big deal for me, छोड़ करके निकल जाता हूँ। But you guys supported mentally भी नहीं और सोशली भी कि चल तू कर, हम लोग झेल लेंगे तेरे साथ। बंदे ने अपनी एक्सपोज वीडियो में सिंपैथी का म्यूजिक लगा रखा है, रोने वाला पीछे से कि भाई इमोशनल अटैचमेंट मिल जाएगी कि भाई मेरे को अकेला छोड़ दिया। मैं किसी का ठेका थोड़ी ना लेके बैठा लक्ष्य भाई कि अब इसे वहां से भी लेके आओ, और ये बंदा मेरी और मेरी लाइक मेरी फियांसे की वीडियोस लीक कर रहा है और फिर ये चाहता है कि मैं इससे अच्छे मुंह पे बात करूं। मतलब ये तो भाई तुम तेल लगा के मान लो, फिर सीधी सी बात है और ये ना इतने फुद्दू लोग हैं, मैं आपको बताता हूँ, इनको ना असली पुलिस से फोन गया, इस बंदे ने ना वो असली पुलिस का नंबर लीक कर दिया।
भाई।
अब देहरादून से ना एसओजी कोलकाता इन्हें ना ट्रेस कर रही है। ये लोग तो जेल जा रहे हैं। ये लोग ये इतने बच्चे हैं ना कि बचपन में होता था ना, तू पागल तो तू पागल, तू पागल तो तू पागल, ये करने वाला सीन करके उसने असली एसओजी पुलिस का नंबर लीक कर दिया, ये बोल करके कि ये फेक पुलिस है।
पूरे भाई सेक्शंस लिखे पड़े हैं अपने पास, अभी टेंशन।
ये लोग बाहर नहीं आने वाले। एफआईआर हुई है नेपाल में। अभी तो मैं ना अपनी साइड से कुछ लाइक ऐसे कुछ फ्लेक्स नहीं करना चाहता, बट नेपाल में ना एफआईआर हुई है, पता है आपको? ये लोग बहुत अंदर जाने वाले, ये लोग ऐसा।
हाँ एल्विश भाई, कुछ ओपिनियन आमिर माजिद पे?
भाई उसका तो बाद में बताऊंगा, अभी मेरे पे मैसेज आया उसका, वो क्या नाम है उसका, बियर बाइकर सैमी ऐसे कुछ नाम है ना उसका।
हाँ, राइस बैग हाँ।
हाँ, जो भी है वो, उसका आया मैसेज कि एल्विश ब्रो जो भी करना भाई अपने सोच समझ के करना, दोनों साइड की स्टोरी सुन लेना, उसने भी ऐसे ऐसे किया है, बहुत सारी चीजें। तो मैंने लिख दिया उसको जो लिखना था, भेजा होगा मैंने पढ़ दिया होगा। मैं कहा भाई वीडियो तो बनाऊंगा ही नहीं, मैं तो सीधी गांड फाड़ दूंगा भाई तुम्हारी।
अनि एल्विश यादवको भिडियो चाहिँ भोलि आउनेछ। सो let's see अब यो भिडियो कस्तो हुन्छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ भिटेनको बारेमा। सो तपाईँलाई थाहा होला उहाँको पाराको म्युजिक भिडियो चाहिँ अहिले प्राइभेट छ। बट हिजो उहाँले के जोस चले खै कुनी पारा रिलिज हानिदिन्छु 2 घन्टाको लागि अनि थाहा पाउँछ भन्ने पोस्ट गर्नुभएको थियो। अनि पनि उहाँले युट्युबमा कति बेला पब्लिक गरिदिनुहुन्छ भनेर डेट पनि भनिदिनु भएको थियो। बट केही छिनपछि उहाँले त्यो स्टोरी हटाउनु भएको थियो। सो त्यस कारणले गर्दा तपाईँहरूलाई म त्यो डेट देखाउन सक्दैन। यदि उहाँले साँच्चीकै पब्लिक गर्न लागेको भने चाहिँ उहाँले गर्नुभन्दा अगाडि अपडेट दिनुहुन्छ होला। अनि उहाँले अपडेट दिनुभयो भने तपाईँहरूलाई पनि इन्फर्म गरिहाल्नेछु। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो अहिले चाहिँ नेपालमा चाहिँ नेपाल भ्लग च्यालेन्ज चलिरहेको छ। अनि धेरैजनालाई चाहिँ यसको बारेमा थाहा छैन कि यो के हो, कस्तो हो एन्ड यसमा जितेपछि के हुन्छ भनेर। सो रिसेन्टली चिरन राईले एउटा भिडियो अपलोड गर्नुभएको छ जहाँ चाहिँ नेपाल भ्लग च्यालेन्जको वान अफ the contestant यसको बारेमा पुरै एक्सप्लेन गरिदिनु भएको छ। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
अहिलेको नेपाल भ्लग च्यालेन्जमा पनि म कन्टेस्टेन्ट छु।
ए हो, वाउ, अब झोले पनि हुनुहुन्थ्यो है?
टप 10मा छु म।
झोले।
झोले पनि छ। 10जना क्रिएटर, 11जना क्रिएटर्सहरू। हिजोबाट चाहिँ अफिसियल्ली अनाउन्समेन्ट भयो।
हजुर।
अब यसको अब टप 5, टप जो टप 1 हुन्छ उसले चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर एभरेस्ट बेस क्याम्पसम्म 7 कन्टिनेन्टलको क्रिएटर्सहरूसँग चाहिँ टिम अप भएर जान पाइन्छ। यो इन्टरनेसनल इभेन्ट नै हो। वर्ल्ड भ्लग च्यालेन्जमा चाहिँ 10-11 जना नै हुन्छ।
हजुर।
7 कन्टिनेन्टलको विश्वको। त्यहाँबाट नेपालबाट चाहिँ अब नेपाल भ्लग च्यालेन्जमा जसले जित्छ ऊ चाहिँ त्यसमा त्यहाँसम्म पुग्दाखेरिको जर्नी मलाई जित्नु हार्नु भन्दा पनि त्यो प्लेटफर्म क्रिएट भएको कारणले चाहिँ एकदम खुसी लागेको छ।
ए त्यसमा जानु पर्यो है। वाउ।
हामीलाई सपोर्ट हुँदैन फ्यामिलीबाट, तर हाम्रो क्रिएटर्सलाई हामी जहिले पनि बिहाइन्ड क्यामेरा भयौँ क्या। हामीले फेरि त्यो हाउ गरेर टपमा जान हामीलाई एथिक्सले दिँदैन कि।
ओके, अब हामी कुरा गरौँ केही इन्टरनेसनल न्युजको बारेमा। सो फर्स्ट अफ अल हामी कुरा गर्न जान्छौँ तन्मय भट्टको बारेमा। सो उहाँले आफ्नो इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको थियो एन्ड उहाँले भन्नुभएको छ कि यदि यो पोस्टमा हाइएस्ट लाइक आयो भने चाहिँ उहाँले यो भ्लग एडिट गर्न थाल्नुहुन्छ भनेर। सो let's see अब अडियन्सले पुऱ्याइदिनुहुन्छ कि नै, बट जहाँसम्म मलाई लाग्छ यो पोस्टमा चाहिँ हाइएस्ट लाइक आउनेवाला छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ मुम्बईको निखिलको बारेमा। सो नर्मली उहाँले आफ्नो युट्युब च्यानलमा चाहिँ लेस देन 20 मिनट्सको भिडियो अपलोड गर्नुहुन्छ। बट हिजो चाहिँ उहाँले आफ्नो युट्युब च्यानलमा 20 मिनट्सको भिडियो अपलोड गरिदिनु भएको थियो एन्ड त्यो भिडियो चाहिँ उहाँको अडियन्सलाई एकदमै मन परेको रहेछ। सो त्यसैमा रियाक्ट गरी उहाँले के भन्नुभएको छ तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
Good morning everyone. तो अभी अभी नाश्ता करके हम लोग आए और आप लोगों के कमेंट्स पढ़ रहे थे। My God, मतलब मुझे ऐसा लग रहा था कि आप लोगों को 20 मिनट का व्लॉग अच्छा नहीं लगेगा, लेकिन टू my surprise आप लोग को बहुत अच्छा लगा and this is really motivated me to the next level. I do my best next time. Point to make the vlog longer this time, some of the vlog is because जब मैं अपने व्लॉग्स खुद देखता था लॉकडाउन में तो मुझे रियलाइज होता था कि अरे मैंने ये भी देखा था, ये भी किया था, मैंने क्यों कवर नहीं किया। I used to regret watching my own vlogs कि काश कर देता। अभी मैं वही कर रहा था कि रिग्रेट ना फील करूँ।
ओके, आजको लागि यति नै थियो and big shout out to Asim Rana Magar, Subhash Puri, Jeevan Lamsal, Ashish Sangat and OSFF for commenting on my video and thank you so much for watching my video. I hope तपाईँलाई मेरो आजको भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने please like, comment and share गरिदिनु होला। एन्ड मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो video for the first time हेर्दै हुनुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यसलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.